मलाई कति दिनुहुन्छ?
100 रुपियाँ।
100 रुपियाँ? अह, हुँदैन, 12 वर्षको 3 वर्षको चाहिँ मलाई दिनुपर्छ है। नाम के अरे अङ्कल?
हजुर, बेलासी ले गाउँमा माग्नुहुन्छ, म त्यही दिन चाहन्छु।
यसको नाम के अरे? बेलासी। आमा ल के के दिनु हुँदो रहेछ? हामी चाहिँ ठ्याक्कै यो खाताहरू लिएर हामी यो अफिसमा आइसकेका छौँ। अब यहाँनिर चाहिँ ठ्याक्कै पस्ने बेलामा त कहाँ नराम्रो नराम्रो नम्र बोली हुन्छ, निक्लिने बेलामा त फोटो टुको बोली। हाम्रो सर राज सरसँग यहाँ चाहिँ हाम्रो भेट भएको छ है। अनि बच्चा त्यो चाहिँ के लग्नु भयो अरे?
भैँसीको खुट्टा लगेर तेरो बाउ साह्रो।
यहाँनिर हाँस्दै बसिरहेछ। के यहाँ आउनु दिदी, दिदी लजायो। साथी साथी हो, लो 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 सोल्टी जस्तो गरेको हेर है, ल ल भेटाउनु देखाउनु पर्दैन। भेना भएर हेर्नु है तपाईँको साली सरिता यहाँ यस्तै भएको। आमा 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 सानो हो आत्तिएको हो नि, नआएर युट्युबमा सर्च गर्नु।
अन्त त
आमा कहिले हिँड्नु भएको? जलन सरलाई सेवा म लगाइदिन्छु नि अब पैसा कमाएर।
लगाइन्छ। भयो, नलाइदिनु अब त पुग।
हेलो हाई सम्पूर्णमा नमस्कार। आज चाहिँ म यहाँ आमासँग पञ्चमी बजार पनि जाने र यहाँनिर जीवन विकासको अफिसमा पनि निस्किने, संस्थामा पनि निस्किने भनेर हामी चाहिँ जाँदैछौँ आमासँग। आमा यहाँ जाँदै हुनुहुन्छ र हामी चाहिँ यहाँसम्म खलङ्गीदेखि यहाँसम्म आएको र यो चाहिँ रवि जाने उहाँ पर बाटो चाहिँ रवि जाने बाटो र यता चाहिँ पञ्चमी जाने बाटो। र यहाँसम्म चाहिँ हामी बिहानै चढेर ठ्याक्क रेडी भएर निस्किँदाखेरि एउटा ट्रक आयो, ट्रकमा चढेर यहाँसम्म आएका छौँ। र आज चाहिँ यहाँसम्म आउनुको कारण चाहिँ आमाको थोरै काम थियो र जीवन विकासको संस्थामा चाहिँ आमा चाहिँ 12 वर्षसम्म चाहिँ बचत गर्नु भएर चाहिँ आज चाहिँ निस्किनु हुने, कति पैसा जम्मा भएको छ त्यो निकाल्ने भनेर हामी चाहिँ आएको छौँ। कतिले भन्छ जीवन विकासकोमा चाहिँ यहाँनिर चाहिँ निस्किँदाखेरि एकदमै गाह्रो हुन्छ भन्छ नि त, त्यो कस्तो प्रोसेस हुँदो रहेछ, कतिको गाह्रो हुँदो रहेछ। हामी अहिले कति लगभग 8:30 जति बज्दैछ, अब समय नै छ अझै। अनि 10 बजीसम्म पुगेर अफिसमा पुगेर के के गर्नु पर्दो रहेछ म यहाँहरूलाई देखाउँछु। यहाँ हुनुहुन्छ।
तल बस्ने।
पञ्चमी बजार जाँदै गरेको हौ, आतङ्की बिग पापे पो भन्दै हुनुहुन्छ त आमा। कति भरे मलाई दिनुहुन्छ? अब यहाँनिर भाग छुटाउनु जानु परेन, यत्र आमालाई अब सघाउनु आएको। कति दिनुहुन्छ मलाई अब भन्नु? यहाँ क्यामेरा हेरेर मलाई कति दिनुहुन्छ?
100 रुपियाँ।
100 रुपियाँ? अह हुँदैन, 12 वर्षको 3 वर्षको चाहिँ मलाई दिनुपर्छ है।
ल
3 वर्षको बचत भएको चाहिँ मलाई दिनुपर्छ नि।
ल दिउला नि पऱ्यो।
यत्रो जाडो चिसोमा आम्मो, पञ्चमीमा चाहिँ एकदमै चिसो। पञ्चमी बजार पनि आइपुग्यो है।
घाम लागिरह्यो।
आम्मामामामा
परदेखि भन्दा यहाँदेखि छिटो रहेछ नि, त्यो केटाले भन्दा ठिकै रहेछ।
यहाँ बजार पनि यहाँ देखिँदैछ।
10-12 वर्ष भएर, 12-15 वर्ष भएर नआएको।
एकदमै चिसो छ। अनि आमा चाहिँ बर्लङ्ग ओढेर टोपी सोपी लगाएर यहाँनिर आउनुपर्छ। लु खै पञ्चमी डाँडा बजार चाहिँ यस्तो छ है। 50 रुपियाँ पैसा दिएर पठाउनुहुन्थ्यो, अब त के गर्नु छोरीलाई 10,000ले पनि बजार आउँदा पुग्दैन।
त्यो भत्केरै पुरिएको अहिले हिउँदै
अहिले नै होला नि। हामी चाहिँ यहाँ बजार यहाँ पुगेर म यहाँहरूलाई देखाउँछु है त। बजार त अहिले बिहान त लागेको हुँदैन रहेछ त, बिहान त यस्तो पो हुँदो रहेछ। लु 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 लु, यस्तो बिहानै त्यस्तो पो ल।
100 रुपियाँ त।
कति वर्ष हुनुभयो त अनि व्यापार गर्नुभएको?
मैले व्यापार गरेको 20 वर्ष भयो बदम।
यहाँ बसेर व्यापार गर्नुभएको?
यहाँ गरेको
अनि कसरी कुरुवा अरे अङ्कल बदम
बदम मैले 50देखि बेचेँ, बढाएको पनि छुइनँ, अहिले पनि 50मै बेच्छु।
बढाउनु भएको छैन? तपाईँको बदम त कति मिठो हौ, मैले नि यहाँ किने हौ अङ्कलको बदम।
50मै बेच्छु। बदमै बेच्छ।
अनि यसको नाम के अरे अङ्कल?
हजुर, बेलासी ले गाउँमा फल्ने।
यसको नाम के अरे? बेलासी।
यसलाई मैले 180 ले गाउँबाट ल्याएको, 180ले ल्याएको, तर म अहिले ताल पऱ्यो भने 50ले पनि दिन्छु, 150।
कहाँबाट ल्याउनु भएको तपाईँले?
अगाडि चाहिँ 200मा अनि 180 अनि अहिले घटाउनु भएर।
होइन, अहिले घर यो सौदा मैले किनिराखेको कि सौदा किन्दाखेरि मैले 200ले गाउँबाटै ल्याउँथेँ होइन, यहाँ ल्याएर मैले 250ले बेच्थेँ।
अँ अँ अँ
तर अहिले घरिमा यो बेलासीको दाम घटेर तपाईँको अहिले प्रशस्त फलेछ, त्यसले गर्दाखेरि घाटा नै सहनु पर्यो मलाई।
अँ अँ हो।
हो
ए ल है, मिठो रहेछ हौ अङ्कलको बेलासी त चाखियो पनि हौ।
लु खिटी लैजाऊ कहाँ यो जाइन हेर्छन् नि मलाई।
कहाँ हो अङ्कलको घर चाहिँ?
मेरो घर माङ्सेबुङ 6 हो, यहाँ पञ्चमीमा पनि पर्छ।
अनि तपाईँले आफै बोकेर ल्याउनु भयो यो बेलासी पनि यो बदाम पनि?
होइन, म बोकेर ल्याउँदिनँ। म उमेर भन्नु हो भने त 73 वर्षको भएँ, म 9 साले हुँ, म 9 साले हुँ, 73 वर्षको भएँ।
73 वर्षको हुनुभयो। ए अङ्कल त र पनि जोस जागर त अङ्कलको त 50 वर्षको भन्दा कम छैन त हो।
बेलासी भनेको गाउँबाटै बोकेर ल्याउँथेँ। यहीँ किनेको मैले नानी 180ले,
अनि कसरी ल्याउनु भयो त यो? कि यहीँ आएर किन्नु भएको?
यहीँ 180ले राखाइदेऊ भनेर यहीँ राखेको 180ले। अहिले बेच्दाखेरि म 150ले पनि
ए मलाई चाहिँ कतिले दिनुहुने त नि?
तपाईँलाई 150ले लानु न, खिची दिनु भयो,
150ले दिनुहुने?
मलाई एक किलो दिनु।
खिची पनि दिनुभयो।
ल है, तपाईँहरू पनि आउनु भएर अङ्कलकोमा यहाँ बदाम र बेलासी किनिदिनुहोस् है, घटाइ पनि दिनुहुन्छ अरे, थपी पनि दिनुहुन्छ अरे।
180ले कति हो?
आमाले नि यहाँ चाख्नु हुँदैछ है।
180ले नै पनि दिन्छु म। 100 तपाईँको बोन कि एकदम राम्रो, मलाई खिचेर नै लानुभयो।
त्यो कस्तो रहेछ? अँ अँ अनि उहाँले अहिले आएर यहाँ चार कुरा मागिहाल्नुभयो।
अब नानीलाई पुरस्कार के दिनु? पुरस्कार के दिनु?
अघि बोन्की राम्रो हुन्छ भन्दै हुन्थ्यो।
नानीको घर कहाँ हो? नानीको घर कहाँ हो?
मेरो चाहिँ तल माङ्सेबुङ 3 खलङ्गे।
माङ्सेबुङ 3 खलङ्गे। ए खलङ्गेमा मेरा सबै केरसिंह दाईहरू, ती हाम्रा खेजातीहरू, लिङदिङ गुरुहरू, म त्यहाँ जान्छु। मलाई पुलिसले कसैले छेक्दैन रोक्दैन मलाई।
हो आउनुहुन्छ?
मेक्लाजुङ सवारी हुँदाखेरि म गएको, लिम्बुवानहरूले नि मलाई छेक्दै थियो, भरे उसले मलाई झोला झ्याम्टै
ल अहिले अङ्कल फेरि जानुहुन्छ, छिटो जोग्दै पनि गर्दै गर्नुहोस् न बोल्दै।
लिङदिङ गुरुले मलाई तपाईँको झोला झ्याम्टै दिनुभयो मेक्लाजुङमा सवारी हुँदा।
हो
त्यसो गर्दा मलाई छेक्दैनन् कसैले।
छेक्दैन कसैले पनि।
उनले स्वागत गरिन्। अब उनलाई मैले के पुरस्कार प्रदान गरेँ?
अँ अँ हो त नि। अब अङ्कलले
के पुरस्कार माग्नुहुन्छ म त्यही दिन चाहन्छु।
आमा ल के
चाहिँ छिटो
के दिनु हुँदो रहेछ हेरौँ त अब यहाँनिर।
पुरस्कार अब यही बदाम छ, यही बेलासी छ, अब जे माग्नुहुन्छ त्यही दिन्छु।
आमा न अङ्कलले मलाई बोन्की गरेकोमा दिनुहुन्छ।
जे माग्नुहुन्छ त्यही। बदाम र बेलासी चाहिँ छ मेरो होइन, अदुवा पनि छ।
अँ अदुवा त पाउँछ नि तल अङ्कल खलङ्गेतिर।
ए अदुवा त उहाँ त प्रशस्तै हुन्छ नानी।
अँ
खलङ्गे कहाँनिर हो, कसो हो?
अलिक त थप्नु न हौ, एक मुठी जति त।
यति चाहिँ थप्छु हजुरलाई 150ले दिएको ल।
लु लु ल।
सिसाको नानी 150ले दिएँ, 80 भन्दै थिएँ, खानुहोस्।
एक दुईवटा त खाएँ है।
अरे नानी यो
पुरस्कार अरे,
अङ्कलले दिनुभएको अरे हौ, यो चाहिँ
बदाम छ,
पुरस्कार अरे
मलाई पनि दिनु न पुरस्कार भने त।
फ्रीमा दिनुभएको अरे।
नानीलाई
आमा लु अर्को पनि बोन्की गरेकोमा दिनुभयो।
यो उहाँलाई पुरस्कार यो होइन ल।
मलाई पनि दिनु।
पैसा कमाउने होइन, इज्जत कमाउने हो।
इज्जत कमाउने हो, साँच्चै हो।
मानिस ठुलो दिलले मात्रै हुन्छ, जातले हुँदैन।
हो अङ्कल हो हो।
जोसुकै जात होस् होइन, जातिपातिको यहाँ हाम्रोमा छैन।
छैन होइन, म के अरे लिम्बुनी जस्तो देखिँदैछ कि तामाङनी जस्तो देखिँदैछ के जस्तो देखिँदैछ अरे?
तपाईँ राम्रो मान्छे हेर्दाखेरि लिम्बू तामाङ पनि यस्तै यस्तै हुन्छ नानी, अब राई पनि यस्तै यस्तै हुन्छ, लिम्बू पनि यस्तै यस्तै हुन्छ। म तिनै जातमा उस्तै उस्तै देखिन्छ होइन।
यो सुरुमा लिम्बुनी भन्नुभएको होइन?
छेत्री बाहुन चाहिँ होइनौ नै, छेत्री बाहुन चाहिँ होइनौ नै।
सुरुमा लिम्बुनी भन्नुभएको होइन? अँ
तिमी होइन, हुन चाहिँ लिम्बू राई तामाङ यति मात्रै हो।
ओ
अनि के चाहिँ हो त खास?
म राई नि।
राई नै हो। के थरी राई?
म राई नि, म खालिङ राई, खालिङ।
खालिङ राई घर।
अङ्कल बाई।
ल बाई नानी, फेरि फेरि भेटौँ है।
ए ल ल अङ्कल ल।
नाम के पर्यो?
मेरो मिरा राई।
मिरा राई। मिरा राई र यहाँको मिरा
के अरे आमा यसको नाम? बोकुला अरे।
बकुला।
आमा सुकेको खोर्सानी पनि रहेछ है, 400 रुपियाँ कुरो अरे बोजूले सिलाम पनि राख्नु भएको रहेछ। पञ्चमी बजार भइहाल्यो। यो बजारदेखि चाहिँ यता छ भनेर हामीलाई चाहिँ पठाउनु भयो। त्यही भएर अघि एकजना दिदीलाई सोद्धाखेरि अनि त्यही भएर हामी चाहिँ यहाँबाट जान्छौँ। बाटो बाटो त्यो अफिस चाहिँ कहाँ रहेछ? भर्खर कति 10 पनि बजेको छैन, उहाँहरू कति बजी आइपुग्नु हुँदो रहेछ है। 10 बजीदेखि अफिस त खुल्ला हो, हामी हेर्छौँ। चाहिँ यहाँ बाटो जाँदैछौँ।
निकै रहेछ त, 10 वर्ष 9 मात्रै बजेछ।
चिसोपानी महाबी स्कुल, चिसोपानी महाबी स्कुलदेखि हामी चाहिँ उतै उतै जाँदैछौँ। विद्यालय चाहिँ यहाँ रहेछ र त्यो अफिस चाहिँ जीवन विकासको अफिस चाहिँ यहीँनिर रहेछ, यो विद्यालय नजिकै। अब हामी यहाँ जान्छौँ, उहाँहरू आउनु भएको छ कि छैन हेर्छौँ अनि हामी के के गर्छौँ यहाँहरूलाई देखाउँछु। हामी चाहिँ ठ्याक्कै यो खाताहरू लिएर हामी यो अफिसमा आइसकेका छौँ। अब यहाँनिर चाहिँ ठ्याक्कै हामी चाहिँ कति 10 बज्न आँट्दाखेरि आइपुगेको छौँ। सर चाहिँ यहाँ बाहिर जानुभएको छ भन्नुभएको छ। अनि यो हामी कति बेरमा निस्किँदो रहेछ अनि यो पेपरहरू लिएर, यो चाहिँ आमाको हो, अनि निकाल्नलाई अनि सर चाहिँ बाहिर जानुभएको छ भन्नुभएको छ। अनि उहाँ आएपछि निक्लिन्छ भन्ने कुरा गर्नुभएको छ। हेरौँ कति समय लाग्छ, म यहाँहरूलाई देखाउँछु है त।
यो चाहिँ अफिस रहेछ। यो तपाईँहरूले बोर्ड देख्न सक्नुहुन्छ। यो बोर्ड ठ्याक्कै मुनितिर आएर यहाँनिर भेट्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ निस्किँदो रहेछ है त। यहाँ आउँदाखेरि चाहिँ अन्तिममा निकाल्दाखेरि चाहिँ सिक्काहरू पनि ल्याउनु पर्ने रहेछ। यहाँहरू पनि सजग हुनुहोला र घरबाट आउँदाखेरि सिक्का ल्याउने अनि त्यसको नागरिकताको फोटोकपीहरू ल्याउने, आफ्नो श्रीमानको फोटोकपीहरू लिएर आउनु पर्दो रहेछ। यहाँहरूले पनि सम्झिनु होला आउनु हुँदाखेरि चाहिँ। हामी चाहिँ यहाँनिर आमासँग कम्पनी पैसा चाहिँदैन, बल्ल बल्ल कम्पनी पैसा पनि नपाउँछ। अहिले त कहाँ राख्नुहुन्छ त कम्पनी पैसा, धन्न त्यहाँनिर इलेक्ट्रोनिकमा राख्नु भएको रहेछ कम्पनी पैसा राखेर आमाको फोटोकपी गरेर अब चाहिँ फेरि जाँदैछ। अब चाहिँ हुन्छ होला। निकाल्ने बेला सुरुमा पस्ने बेलामा त कहाँ नराम्रो नरम सब नम्र बोली बोल्छ, निक्लिने बेलामा त फोटो टुखो बोली बोल्दो रहेछ अचम्म। चाहिँ अफिस रहेछ। अहिले चाहिँ सरहरू अलिक पर जानुहुँदो रहेछ, हामी चाहिँ यहाँनिर पर्खिरहेछौँ। यस्तो रहेछ है अफिस। हामी चाहिँ यहाँनिर अफिसबाट निस्क्यौँ पैसाहरू सबै निकालेर। म यहाँहरूलाई के के भयो भनेर डिटेल चाहिँ जानकारीमा दिन्छु। र लगभग हाम्रो चाहिँ 10 बजी बस्नु आँट्दा आएको, लगभग 12 बज्न आँटेको छ। म यहाँहरूलाई देखाउँछु। यहाँ स्कुलमा आइसकेको छौँ। के के भयो कसो भयो भनेर म यहाँनिर यहाँहरूलाई सबैलाई भन्नु अलिक भएर गएर त्यो पेपरसहित भन्नु हजुरहरूलाई भन्छु।
कम्पनी पैसा मागेर खोइ लियो त।
हाम्रो सर राज सरसँग यहाँ चाहिँ हाम्रो भेट भएको छ है।
हेलो पञ्चमीमा भेटघाट भएको छ मिससँग।
हजुर सरसँग भेटेर निकै खुसी लागेको छ, धेरै समय पछाडि भेट भएको छ।
पञ्चमीको कोसेली।
साकले सरले मात्रै लग्नु भएको, तर मलाई चाहिँ दिनु भएन है सरले। ल सर हुन्छ नि सर, हुन्छ सर।
हुन्छ ल, भेट्दै गरौँ ल।
यहाँ चाहिँ सुँगुरको पाठा, भुनी, बच्चा, मामा मामा कुखुरा पनि लिएर चाहिँ पञ्चमी बजारबाट फर्क्यौँ। कति जाडो, कोसेली चाहिँ यहाँ बएछ है, कति धेरै कोसेली।
यो बुढाहरू कता गयो अब यो जमानामा?
अघि चाहिँ ट्रकमा आइयो, अहिले चाहिँ हिँडेर जाँदैछौँ। कति जाडो कति जाडो, कसरी बस्नु हुँदैछ नि यहाँ माथितिर?
खुम्चे भारी उधेलो हुँदा त टिलिङ्गे पाखा काटी ल्याउँथ्यो।
के भन्नुहुन्छ हौ एक्लै एक्लै के गर्नुहुन्छ अरे?
उधेलो हुँदा टिलिङ्गे पाखा काटी ल्याउँथ्यो खुम्चे भारी बोकेर।
को हौ तेलिङ्गे पाखा त अनि?
तल सीतामा डेमा म दिनभरि सिबोली उसिनेर
आमा आमा म सिपली खाँदै के कता सिपली छ?
सिबोली उधेलो हुँदा त झनै चतुरे पो छिर्थ्यौँ।
आमा
अनि यहाँ बेच्दा ओर्दा 2-3 बज्थ्यो, 4 बज्थ्यो, अनि सौदा गरेर हिँड्यो सुई सिबोली
खाना के बेच्नु हौ सिपली? सिपली बेच्नु पनि आउनुभयो यहाँ?
कति आयो कति बेच्यो सिबोली, कति बेच्यो?
आमा लु मलाई भनिदिनु न यहाँ के अरे 12-13 वर्ष बचत गरेको मलाई कति दिनुहुन्छ अरे?
200 रुपियाँ होला नि।
200 रुपियाँ होइन? यत्रो यहाँ छोरीलाई अब आमाले बचत गरेको हुन त आमाले दुःख गरेको आमालाई दिनुपर्ने हो, तर अब भनिदिनु यहाँ पैसा निकालेर झोला बोरिआएको छ। कति हो यहाँ?
400 रुपियाँ होला।
यहाँ आँट्यो पैसा आमाको? यहाँ आँट्यो?
हो आँट्यो त आँटिहाल्यो नि, त्यो चाहिँ आँटिहाल्थ्यो।
यहाँ आँट्ने पनि तर आएन, यो झोलामा आँट्ने पनि आएन है खासमा चाहिँ। यो झोलामा आँट्ने पैसा पनि आएन है आमाको खासमा भन्नुपर्दाखेरि चाहिँ।
आएन
पैसा चाहिँ खासै कति पनि होइन। यहाँ भन्नुपर्ने छ यस्तो पहाड चाहिँ यहाँ चाहिँ। पञ्चमी बजार त यहाँ हाम्रो घर चाहिँ तल तल यो डाँडा कटेर है, यो तल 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 डाँडा कटेर यता तल तल जानुपर्छ है।
कुचो कि यो जङ्गली हो? डरलाग्दो हो
कुचो
यो जङ्गली होला,
होला नि, बारी नै जस्तो छ, के को जङ्गली, आमै जङ्गली होला भनेर भन्नुहुन्छ है। जाउँ ल आमाया, म चाहिँ फर्क्यौँ है।
डर लाग्दो हो।
के लग्नु भयो अरे?
भैँसीको खुट्टा लगेर तेरो बाउ साह्रो थियो खर्कामा।
होइन आमाको त कोसीमै छैन त हौ, मेरो त झोलाभरि छ। के बोक्नु भएको त्यो चाहिँ आमाले चाहिँ?
के भएको झोलाहरू
यहाँ हो यतापट्टि हातमा हो त्यो चाहिँ के बोक्नु भएको?
कहाँ मासु हो
के को मासु बोक्नु भयो?
सुँगुरको सागसँग खानु भनेर पहाडको चाख्नु
सागसँग खानु नै? म त खाँदिनँ, अनि मलाई चाहिँ
नखाएको धेरै वर्ष भयो।
के दिनु नै?
अन्डा खानु
अन्डा पो खानु अरे, मलाई त अन्डा हो मार्नुहुन्छ त बा।
भैँसीको खुट्टा बोकेर लगे तेरो बाउले खरा कराएन
अँ हातले पनि कस्तो छेक्दैछ हौ, कता चाहिँ बनाउनु पर्ने, कसरी गरेर चाहिँ छेक्दैछ हौ बिच।
लगेर भरे त त्यही खुट्टा खाएर पो टङ्ग्री निक्ल्यो तेरो बाउ।
आम्मा
यस्तोमा बोकेर खुट्टा पुऱ्याएको तल घरमा
आमामा कसरी बोक्नुभयो खुट्टा चाहिँ?
र कम्मरमा काखमा
किन चाहिँ भैँसीको खुट्टा बोकिदिनु हौ बिचरा उनीहरूको, किन चाहिँ खानु?
बिमारी भएको थियो, साह्रो भएको थियो, त्यही खाएर टङ्ग्री निक्ल्यो।
आमा त्यस्तै त्यस्तै। पहिला चाहिँ यहाँनिर केटाकेटीमा चाहिँ साह्रै हिँडेर रहर गरेर आइन्थ्यो, अहिले चाहिँ बाध्यता छ र के गर्नु, आज आउनै पर्ने थियो आमाको लागि, त्यही भएर आयौँ यहाँनिर।
बाटोमा अहिले त कस्तो राम्रो। पहिला त सुरु सानो बाटो मात्रै थियो।
त्यही भएर हामी चाहिँ आउनु परेर बाध्यताले गर्दा विद्यालय छोडेर आज विद्यालय जानुपर्ने हो र पनि बाध्यता पऱ्यो। यो समस्याले गर्दाखेरि चाहिँ आयौँ आज एक दिन चाहिँ। मैले चाहिँ यहाँ बुढी भएर आउँदाखेरि चाहिँ यहाँनिर मेरो बाल्यकालको साथी, विद्यालय पढ्दाखेरिको साथी भेटेको छु।
के भन्छ हौ? के बिहे गरेर आएको? कहाँ अरे?
यहाँनिर हाँस्दै बसिरहेछ। के यहाँनिर यता त बाइक, यता यता अनुहार देखाऊ। यहाँ लजाएर यहाँ यहाँ फर्क न, यहाँ फर्क, यहाँ आउनु दिदी।
हो थाहा।
दिदी लजाएर धेरै समय पछाडि गाउँको दिदी भेटेको छ। यहाँ चाहिँ ऊ चाहिँ लजाउँदैछ। के हो आना? हँ, किन चाहिँ लजाउनु पर्ने साथी साथी? हँ, लो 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 सोल्टी जस्तो गरेको हेर ल ल ल ल ल लजाएर एकचोटि पनि अनुहार नफर्काइकन गयो है। के खालको यो मान्छे त, छिटो यता। यहाँ चाहिँ बहिनी बिहे गरेर मलबासी आएको र यहाँ आज चाहिँ भेटेको एक्कासी। ज्वाइँलाई चाहिँ भेटाउनु देखाउनु पर्दैन? हँ, भेना भएर हेर्नु है तपाईँको साली सरिता यहाँ यस्ती भएको रहेछन् नि, नचिनी नचिनी गयो, उसको ज्वाइँलाई नदेखाएको है।
कहाँ बस्नु
यहाँ हेर्नु, यहाँ भन भेनाले हेरिरहेको छ।
अन्त मलाई चिनिन त नि तपाईँलाई, मलाई चिनिन त नि।
हँ, यहाँ यस्तो भएको रहेछ। यहाँ हेर्नु है तपाईँको साली सरिता।
अहिले कहाँ बस्नुहुन्छ?
ए म त खलङ्गै दौतेरी गाउँको आमा र दिदी भेट्नु भएर यहाँनिर गफ गर्दै हुनुहुन्छ।
अन्त मलाई
यहाँ मेरो लड्की चाहिँ भागी। के खालके हो? अचम्म शर्मिला के भएको? किन चाहिँ लजाउनु पर्ने? एकछिन ढ्याङ्ग्रे के गर्ने अरे? 17 कन्ने कस्तो हुन्छ 17 कन्ने? आऊ कान्छी त लजाएर के हो शर्मिला? लजाउँदै लजाउँदै जाँदैछ हो। बल्ल बल्ल भेट्दा पनि साथीहरू लजाइनौ, फोटोसोटो खिच्यो अनि गइयो। क्यामेरामा नआएर होला उसलाई पनि अप्ठ्यारो लाग्यो, त्यही भएर फोटोसोटो खिच्यो अन्त हामी गयौँ। आमा आमा आमा
के हो?
के
के तर्साउँछ हौ?
मेरो टिकटकमा लाइक र भ्युज फलै आउँदैन।
म तर्सेँ, रो रो रो। म तर्साइन भने के भयो भयो?
के अरे लाइक र भ्युज कमेन्ट गरिदिनु भन्नु त, यहाँ फलो गरिदिनु भन्नु त,
यता कुदी आयो भनेर। भोट नगरिदिनु है।
लाइक भ्युज कमेन्ट गरिदिनु भन्नु त, युट्युबमा सब्सक्राइब गरिदिनु भन्नु त, मेरो छोरीलाई युट्युबमा धेरै सब्सक्राइब गरिदिनु भन्नु न,
भ भन्दिनु। मेरो छोरा धेरै के अरे सब्सक्राइब गरिदिनु।
युट्युबमा सब्सक्राइब गरिदिनु भन्नु न। मै सानो हो आत्तिएको हो नि, नआएर युट्युबमा सब्सक्राइब
कम्ती तर्सिनु होला। म के पो सिरिया आयो होला र?
आयो भन्दैन छिटो राम्ररी।
कम्ती तर्साएर त हौ।
धेरै धेरै माया गरिदिनु होला भन्नु।
धेरै धेरै माया गरिदिनु होला।
आएन नि हौ। अनि हामी चाहिँ यस्तो जङ्गलै जङ्गलमा जाँदैछौँ। हामी चाहिँ माथि हुस्सु बसेको डाँडादेखि आएको, यता हुँदै आमासँग बिहान चाहिँ ट्रकमा गएर सजिलो भयो। अहिले हिँड्नु पर्दा चाहिँ एकदमै गाह्रो भइरहेछ। हामी यहाँ आइसकेको छौँ यहाँ डाँडामा। आमा चाहिँ यहाँ थकित भएर बस्नुहुन्छ। कति गल्नुभयो आज?
खुट्टाहरू गलिसक्यो।
खुट्टाहरू गलिसक्यो? आमा कहिले हिँड्नु भएको थिएन?
खुट्टा दुख्छ।
हँ, हिँड्नु बानी गएछ?
हिँड्ने बानी गएछ अब।
आमा बिचरी आमा,
अहिले पुग्नु पर्ने थोडा छैन, झन् 1.5 घन्टा लाग्छ अझै।
अझ 1.5 घन्टा लाग्छ?
तल पुग्नु थोडा टाढो छ अरे।
आमा टाढो छ, टाढो छ, टाढो छ। ल हामी चाहिँ यो नमीको डाँडामा आइसक्यौँ है। डाँडा चाहिँ यस्तो छ है। शरद सर, जलन सरलाई सेवा। तपाईँहरूले भन्नुभएको ठाउँमा म यहाँ आइपुगेको छु है। आमा थकित भएर गर्नु भएको छ। कता हो सरहरूले अस्ति छ छ छ भनेर विज्ञापन गर्दै हुनुहुन्थ्यो नि हौ। यता हेर्छु डाँडा, यता हेर्छु तल के अरे भिर जस्तो छ, अनि यता हेर्छु एउटा डाँडा, अनि त्यहाँदेखि एउटा हेर्छु यहाँ तल चाहिँ एउटा थोरै थोरै घडेरी खारेको जस्तो छ यहाँ मुनि चाहिँ। अनि कहाँ हो सर, कहाँ अटाउनु हो? मेरो घर त यत्रो मार्दैन त हौ, डाँडामा पल्टी जाने जस्तो छ त सर। अब भने चाहिँ म माथि के के भयो कार्यक्रममा भनेर म यहाँहरूलाई भन्न चाहन्छु। हामी चाहिँ ठ्याक्कै नवमी डाँडामा छौँ र त्यति बेला चाहिँ सुरु सुरुमा चाहिँ रुखो बोली जस्तै बोल्नुभएको थियो, अनि पछाडि पछाडि चाहिँ फेरि बिस्तारै काम चाहिँ राम्रै भयो भनौँ न।
पैसा कहाँ पैसा यहाँ त छैन।
सुरुमा जाँदाखेरि चाहिँ आफूले ध्यान पुऱ्याउनु पर्ने आफ्नो सामानहरू चाहिँ लगाउनु पर्दो रहेछ। जस्तै तपाईँहरू पनि जीवन विकासमा आबद्ध हुनुहुन्छ, निस्कन चाहनुहुन्छ भने चाहिँ अन्तिम मिटिङ भ्याउनु पर्यो तपाईँहरूले। अनि अन्तिम मिटिङमा चाहिँ बसिसकेपछि चाहिँ त्यहाँनिर निस्किने भनेर कुरा राख्नु पर्यो। अनि त्यसदेखि पछाडि तपाईँहरूले चाहिँ अर्को पछाडि महिनाको जुनसुकै गते एक गतेदेखि 10 गतेसम्म निकाल्न सक्नुहुने रहेछ। र हामीले त्यो बचत गरेको पेपरहरू लगेर गएको थियौँ। अनि नागरिकताको फोटोकपी अनि सिक्का पैसाहरू पनि चाहिन्छ भन्ने कुरा गर्नुभयो। त्यहाँनिर रिटर्न दिनलाई चाहिन्छ भन्ने कुरा गर्नुभयो र हामीलाई चाहिँ बाहिर लिनु पठाउनु भएको थियो। नागरिकताको फोटोकपी अनि अगाडिको पासबुकहरू अनि पेन्सन बचतको कार्डहरू। पेन्सन बचतमा चाहिँ कस्तो हुँदो रहेछ भने आमाले चाहिँ 10 वर्ष गर्नु खोज्नु भएको, तर उहाँ सरले चाहिँ भनिदिनु भएन कि तपाईँको 10 वर्ष पेन्सन पुगेको छैन भनेर भनिदिनु भएन। किन भन्दा आमा 68 सालदेखि आबद्ध हुनुभएको रहेछ, पस्नु भएको रहेछ त्यसमा। र आमाले चाहिँ अब थाहा पाउनु भएन। म पनि अब त्यहाँनिर मिटिङमा त भ्याउने कुरा भएन। हिजो सरलाई फोन गर्दाखेरि हुन्छ जानुहोस् भन्नुभयो र म चाहिँ ढुक्क भएँ। सरले सबै भनिदिनु भएको होला अन्तिम मिटिङ भन्दाखेरि भनेर केही पनि भनिनँ। अनि त्यसदेखि पछाडि पेन्सन बचत चाहिँ खासमा 10 वर्ष आमाले राख्नुभएको, पेन्सन कार्डमा पनि 10 वर्ष छ। माथि चाहिँ के गर्दैछ भने अफिसमा चाहिँ 15 वर्ष लगाइदिएछ। यस्तो हुनसक्छ, तपाईँहरूले पनि सचेत हुनुहोला। तपाईँहरूले कति वर्ष हुनुभएको गराउनु भएको छ एकचोटि चेक गर्नुहोला। त्यो अनुसार चाहिँ माथि चाहिँ त्यसरी मिस्टेकले गरिदिनु हुँदो रहेछ भन्दा नि अब गरिदिनु भएको हो भने त्यति ठुलो कुरा त अब 10 वर्ष राख्दा 15 वर्ष कसरी भयो त? त्यहाँनिर त अब उहाँहरूको फेरि कार्डमा 10 वर्ष छ, त्यस उहाँहरूको त गल्ती हो नि त त्यो त। अनि त्यही भएर हामीले चाहिँ जसोतसो मिलाएर 10 वर्षमा गरिदिनुहोस् अनि मिलाएर ल्याइदिनु भन्दा अब अपुग भयो। अब अगाडि नै निस्किँदाखेरि अब पैसा पनि लस हुने रहेछ र पनि हामीले चाहिँ निस्किहाल्यौँ, किन भन्दा त्यस्तै समस्या छ, त्यही भएर निस्केको हो। हुन त त्यहाँ जीवन विकासको समस्याले गर्दा चाहिँ होइन, हाम्रो आफ्नै व्यक्तिगत समस्याले गर्दा चाहिँ निस्केको हो। र निकाल्दाखेरि चाहिँ यता सुरुमा दिएको चेकबुकहरू हुँदो रहेछ, पासबुकहरू त्यो सबै माथि राख्नु हुँदो रहेछ। जुन जुन डिटेल दिएको हुन्छ यो चाहिँ यसरी यसरी बनाएर उहाँहरूले त्यहीँबाट झन्झट चाहिँ बनाइदिनु हुन्न रहेछ। त्यही पहिलादेखि यसरी डकुमेन्टहरू उहाँहरूले पनि त्यहाँ निकाल्नु भएर पासबुकहरू सबै राखिदिनु हुँदो रहेछ। अनि यो चाहिँ उहाँहरूले यसरी डिटेल दिनु हुँदो रहेछ। लगभग त्यहाँ जाँदाखेरि के दुःख पाइयो के समस्या आयो भन्दा पनि 10 वर्ष अवधि राखेकोमा चाहिँ उहाँहरूले चाहिँ 15 वर्ष बनाइदिनु पर्छ। यदि तपाईँहरूको पनि त्यसरी जीवन विकासमा आबद्ध हुनुभएको छ भने एकचोटि ब्याङ्क शाखाहरूमा गएर, शाखाहरूमा त्यो जीवन विकासको शाखामा, ब्याङ्क त होइन, जीवन विकासको शाखामा गएर तपाईँहरू बुझ्नुहोला कति वर्षको अवधि राखिदिनु भएको छ भनेर। हाम्रो जस्तो समस्या हुनसक्छ, 10 वर्ष आमाको चाहिँ राखेको 15 वर्षको भने त्यस्तो समस्या हुनसक्छ।
मेरो 10 वर्ष घर आइरह 15 वर्ष भनिरहेको
अनि अगाडि जाँदाखेरि सरसँग मजाले बुझेर जानु होला। मैले त आमा बस्नु भइसकेपछि मजाले उहाँहरूले बुझ्नुभयो होला, डकुमेन्ट तयार पार्नुभयो होला भनेर ढुक्क परेर गयो हो। अब घर पनि तल तल माथि माथि ब्रान्च अफिस होइन, ट्रकमा चढेर गयो, लास्टमा चाहिँ छैन। र यो भिडियोलाई समेट्दै तपाईँहरूलाई पनि जानकारी होस् भन्नको लागि यो भिडियोलाई पनि समेट्दै मैले यो भिडियो बनाउनुको रस देखेन। पैसा पनि जति बचत भएको थियो अब निस्किन त निस्क्यो, ठिकै सन्तुष्ट नै छौँ। जीवन विकासले कतिपयले भन्नुहुन्छ पैसा दिनु झमेला मान्छ, यता जा उता जा, यस्तो गर्छ उस्तो गर्छ भन्नुहुन्छ, तर त्यति साह्रो नै चाहिँ होइन रहेछ, त्यसरी गर्नुहुन्न। हामी लगभग 10 बज्नु जाँदा पुग्दाखेरि 10 बज्न आँटेको थियो र हामीले लगभग 12 11:30 बजीसम्म चाहिँ हामीले निकालिसकेको थियौँ पैसा चाहिँ। झन्झट चाहिँ नहुँदो रहेछ आफ्नो पुरा अब कागजात बोकेको थियो भने चाहिँ। र यहाँहरू पनि जीवन विकासमा बचत गर्दै हुनुहुन्छ भने राम्रै हुँदो रहेछ, राम्रै हुन्छ। आफूले गरेको 100-200 रुपियाँ बचत चाहिँ पाइँदो रहेछ, सजिलैसँगले पाइँदो रहेछ आफू शाखामा गएर डकुमेन्ट लिएर जाँदाखेरि। र यहाँहरूलाई चाहिँ के भन्न चाहन्छु, मलाई अलिकति चित्त नबुझेको कुरा चाहिँ के भने त्यहाँनिर हामीले जम्मा गरेको पैसा चाहिँ उहाँहरूले कति दिनुभयो, 7.5%को दरले दिनुहुँदो रहेछ। उहाँहरूले दिनुहुँदा हामीलाई दिनुहुँदाखेरि त्यसरी ब्याज दिनुहुँदो रहेछ। तर उहाँहरूले हामीले चलायो भने चाहिँ, उहाँहरूको पैसा हामीले चलायो भने चाहिँ, हाम्रै बचत गरेको पैसा चलाएपछि हाम्रै बचत गरेको पैसाको चाहिँ उहाँहरूले 15% लिनुहुँदो रहेछ। मैले उहाँहरूलाई सोधेको, हुन त म अहिलेसम्म लेनदेन कारोबार गरेको छैन, पहिला आमाले एकचोटि निकाल्नु भएको अरे बिर्सिनु भयो भने मैले एकचोटि सोधेको 15%ले लिनुहुँदो रहेछ। त्यो चाहिँ अलिकति चित्त बुझ्नु भएन, किन भन्दा आफ्नै पैसा हुन त अब बचत गरेर उहाँहरूले 100-200 गरेर बचत गरिदिनु भएको छ र पनि त अलिकति सहयोग भइसकेपछि त समाजमा समाजको भलाइको लागि गरेपछि त अलिकति केही पर्सेन्ट चाहिँ अब 10% 9% भए अलिक सजिलो हुन्थ्यो भन्ने कि हामीलाई एकदमै त्यो चाहिँ महँगो लाग्यो। र यहाँहरूले यहाँसम्म भिडियो हेरिदिनु भएको छ, यहाँहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद। र म र आमाको तर्फबाट धेरै धेरै धन्यवाद। आमा लाइक एन्ड सब्सक्राइब गरिदिनु भन्नु फेरि। ए यहाँ बदाम खाँदै बस्नु हुँदैछ, मेरो छोरीको लाइक सब्सक्राइब गरिदिनु भन्नु न।
लाइफ सब्सक्राइब गरिदिनु, मेरो छोरीको लाइफ सब्सक्राइब गरिदिनु। बदाम खाएर बसिरहेको छु, जाडो धेरै बढिरहेको छ।
धेरै भ्युज आओस्, सब्सक्राइब धेरै आओस्, अनि पैसा कमाओस् यहीँ युट्युबबाट।
धेरै आओस्, धेरै आओस्, युट्युबबाट धेरै पैसा कमाओस्।
अनि मलाई के लगाइदियोस्, आमाको इच्छा के छ अब, आमाको इच्छा के छ लगाउने, त्यो लगाइदिन्छ अब म लगाइदिन्छु नि अब पैसा कमाएर।
कसले लगाइदिन्छ? भयो, नलाइदिनु अब त पुग्यो।
पुग्यो। ल यहाँहरूबाट आमा छोरी छुट्टिन्छौँ आजलाई, bye bye.
Bye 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 bye, नमस्कार।
bye भन्नु न मजाले यता क्यामेरामा हेर्नु भएर। Bye bye, नमस्कार।